नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको मुद्दा अहिले उच्च अदालत पाटनमा विचाराधीन छ। उनले काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन दिएका हुन्। तर उनको पेशी पटक पटक सर्दै आएको छ। लगातार पेशी सरेसँगै सन्दीपले सामाजिक सञ्जाल मार्फत विभिन्न टिप्पणी सार्वजनिक गरिरहेका छन्। यसैबीच मंगलबार बेलुका पनि सन्दीपले एउटा लामो स्ट्याटस पोस्ट गरेका छन्, जसमा उनले भनेका छन्, धेरै समय मौनतामा बसिरहे, आफूलाई अन्धकारमा राखिरहे अनि प्रतीक्षामा पल पल बाँचिरहे। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसे। कानुन व्यवसायीले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोष बनाइएको छ। न तथ्यले, न प्रमाणले, न अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ। तर मैले कति सहनु? म न्याय माग्दा माग्दै शिथिल भइसके। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एक थरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभावमा पर्ने पत्र पत्रिका। ती तथाकथित र भनौँदा सामाजिक अभियन्ताहरूलाई मेरो एउटा खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्। मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईहरूको पूर्वाग्रही दबाव र योजना मैले मात्रै होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरा लागि मात्र होइन, भोलि तपाईहरूका लागि अनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नु, भगवानले हेरिरहेका छन्, व्यक्तिभन्दा माथि। ती कथाकथित महिला सामाजिक अभियन्ताहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन् तिनका लागि नबोलेको देख्छु, नलेखेको, नपढेको। धिक्कार छ ती कथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय तुरुप फाल्यो भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ नि अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जो यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ, कानुनले नहोला धर्मको अग्नि परीक्षामा तपाईहरूले आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको राम्रैसँग थाहा छ। धेरै खुल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला, म चाहिँ विश्वस्त छु। अन्त्यमा म निर्दोष छु र मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती हो कि ती कथाकथित अभियन्ताहरूलाई सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्, मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्, मेरा लागि 8 वर्षले पुग्दैन। म त फसे बोलेकै भरमा, अब अरू कोही नफसोस्, बिन्ती छ। सन्दीप लामिछाने। उच्च अदालत पाटनमा उनको अर्को पेशी आउँदो जेठ 1 गतेका लागि तोकिएको छ।